यता गहुँ काट्न सुरु गरिसकेछन्। यो साइडमा फेरि मकै छ फेरि, हेर हेर यो साइडमा चाहिँ पुरै यो खेतको गहुँ काटिसकेका छन्। यो साइडमा पुरै मकै फेरि यो म फलेको मकै पनि देखाउँछु अलि अघि गएर हेर्दै जानु ल है। अनि यहाँ चाहिँ फेरि खेती फेरि अचम्मैको हुन्छ क्या, यो बेमौसमी मौसमी सबै मिक्स गरेर हेर्नुहोस्। यो साइडमा फेरि यो घाँसहरू जनालाहरू लगाइसकेको छ होइन। सो हेर्न सक्नुहुन्छ यो कुकुरले मलाई लास्टै रिसाउनु, जाऊ त जहाँ गयो नि फेरि यसलाई मेरो पिछा गर्नुपर्ने, फेरि आएर काम नबिगार्ने भए पनि हुन्थ्यो क्या, काम बिगारिदिन्छ फेरि रिस उठ्छ फेरि होइन। यता फेरि घाँस, यो घाँसहरू छ, यो पुरै दामी खेती भइरहेछ अहिले। अब पछि गर्मी, अब गर्मी समय चाहिँ पुरा खडेरी पर्छ फेरि यहाँ। यो साइडमा पनि गहुँ पाकिसकेको छ होइन। यो यहाँ चाहिँ अहिले धेरै ठाउँहरूमा गहुँ पाक्दैछ होइन, कतै कतै चाहिँ लगाएको छैन, लगाएको ठाउँहरूमा चाहिँ गहुँ पुरै पाकिरहेको छ राम्रो तरिकाले है, दामी तरिकाले। यो साइडमा फेरि यो मकैहरू फेरि यसरी पाकेको छ, यो साइडमा फेरि मकैहरू यसरी फलिरहेको छ होइन। यो पुरै बगैँचा मकैको फेरि ऊ पर चाहिँ गहुँ पाकिरहेछ, यता चाहिँ फेरि मकै भइरहेछ होइन। पानी भयो के हुन्न कि पानी एकदम सिँचाइ हुन्छ। यो बिचमा फेरि यिनीहरूले उखु पनि लगाएको छ, हेर्नु बुद्धि, यहाँको मान्छेले सब खाइहाल्छ एकैचोटि बनाएर है। मकै यस्तो दामी तरिकाले फलिरहेछ होइन, एकदम राम्रो। अनि यस्तै मलाई पनि खेती गर्न एकदमै मनपर्छ, तर घरतिर बस्न सकिँदैन है। यो साइडमा चाहिँ नि यो किमुको बुट्टा हो सायद, यो किमुको बुट्टा हेर्न सक्नुहुन्छ तपाईँले, यसरी लगाएको छ। फेरि यो फेरि यस्तो हो, फेरि यो फल्छ होइन, एक सिजन यिनीहरूले फल्छ अनि फेरि यिनीहरू ट्र्याक्टर लाएर उखाडेर फालिदिन्छ क्या, यस्तो छ फेरि यहाँ। एक सिजन कमायो अनि उखाडेर फालिदियो, अर्को लगायो होइन। ऊ यता ऊ त्यहाँनिर चाहिँ लगाएको छ है, यो हेर्न सक्नुहुन्छ, यो देख्नुभयो, यो चाहिँ सबै किमुको बिरुवा हो है। यो गोलबिडाहरू फलेछ होइन। गर्मीको टाइममा हाम्रो उतातिर चाहिँ गहुँको रोटी टमाटरको अचार खाइन्थ्यो। 1 2 3 4 यहाँ लगाएको रहेछ। यो साइडमा चाहिँ प्याज र ऊ लगाएको छ होइन। अनि याद आउँछ घरतिरको, यहाँ त त्यो गहुँको रोटी पाइँदैन, अर्कै आटा त गहुँकै हो, तर अर्कै हुन्छ अलिकति, खाना घरको जस्तो हुँदैन कि। प्याज यो साइडमा लगाएको छ है। मलाई फेरि यो यताको म यहाँ हेरिरहेको हुन्छु, जहिले आएर हेर्छु होइन। मलाई चाहिँ घर गएर खेतीपाती गरेर बसौँ जस्तो लाग्छ, अलिकति बजार व्यवस्थापन सही छैन, त्यही भएर अब त नयाँ सरकार आएपछि त अब जाने हो घर घर गएर खेतीपाती गर्ने सब गर्ने होइन। बजार व्यवस्थापन गरेनन् भने आन्दोलन नै गर्ने हो क्या, छोड्ने होइन अब त यिनीहरूलाई। सो मैले चाहिँ त्यसैले यहाँ यताउति हेरेर पनि मूल्याङ्कन गरिरहेको छु अहिले होइन, अवलोकन गरिरहेको छु। सो मेरो विचार चाहिँ एकदमै छ खेतीपाती गर्ने मजाले। चाहिँ फेरि यो फुल फुलेको रहेछ प्याजको है, प्याजको फुल यो तल हेर्न सक्नुहुन्छ होइन। हाम्रो गाउँघरतिर पनि हामीले प्याज लाउँदाखेरि पहिला यसरी नै प्याज फुल्यो भने हामी चाहिँ त्यो टिपेर हाना हान गर्थ्यौँ कि बाख्रालाई खुवाइदिन्थ्यौँ। म त बाख्राले पनि खासै खाँदैन थियो फेरि यो फुल होइन, तर म चाहिँ त्यही गर्थेँ है। यो यहाँ चाहिँ फुल्या रहेछ अहिले, यो समय नै प्याज टमाटर उगाउने समय हो यो होइन। सो सेम गाउँघरतिर उतातिर गोरुहरू लगेर गइरहेछ मान्छे होइन, सेम आफ्नो गाउँघर जस्तो लाग्छ क्या यो ठाउँ होइन। घुम्न आउँदाखेरि म चाहिँ बिहान कति 6:30 बजी हिँडेको, अहिले यहाँ 7-8 बजिसक्यो, यहीँ छु होइन। अब जाने होला फेरि यहाँबाट फेरि हिँड्दै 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 जाने हो। सो एक्सर्साइज पनि हुन्छ शरीरको लागि र आफ्नो भ्लग पनि भइहाल्छ। हेलो हेलो, यता चाहिँ किमु, यो पुरै यो खेतभरि किमु लगाएको छ, अहिले चाहिँ सिँचाइ गरिदिएको छ, कोही त पलाउनै लागिसकेको छ होइन। अब यो किमु चाहिँ यिनीहरूले के गर्छ भने एक सिजन लाउने, यो जस्तो यो फल्यो पाक्यो होइन, यो टिपेर सकेपछि फेरि ट्र्याक्टरले हलो जोतेर फेरि यो सबका सब फेरि उखाडेर फालिदिन्छ क्या यहाँ होइन। अब फेरि त्यस पछाडि फेरि यहाँ अनार के के लाउँछ लाउँछ, फेरि उबाल्छ, फेरि त्यो फल्छ, अनि फेरि ट्र्याक्टर लाएर उखाडेर फालिदिन्छ। यहाँको सिस्टम चाहिँ यस्तो हुन्छ। अब पानी सिँचाइ छ, जे लाउँदा नि भइहाल्छ। अब पानी सिँचाइ भएपछि जे लाउँदा नि फलेपछि त बिक्री भइहाल्ने कुरा भयो। अनि फेरि बजार व्यवस्था पनि फेरि राम्रो छ क्या यहाँको, त्यही भएर यहाँको मान्छेहरूले खेतीपाती गरेर करोडपति भएका छन् कि। हाम्रो त्यहाँ फेरि जमिन भएका मान्छेहरूले पनि खेतीपाती गरेर राम्रो आम्दानी गर्न सकेका छैनन्, किनकि बजार व्यवस्थापन राम्रो छैन। महँगाइ यति छ, मान्छेले कि दबाएर महँगाइ छ अनि किन्दै किन्दैन कसैले, त्यही त गाह्रो छ नेपालमा। कसैले त बिक्री गर्ने होला पनि। यता नि केरा छ, उता नि केरा छ होइन। केरा खाने कोही छ भने सम्पर्क गरे, तिमीहरूलाई केरामा म पठाइदिन्छु केरा ल।